नमस्कार अनि हार्दिक स्वागत छ। आज भदौ महिनाको 1 गते आइतबार, साताको पहिलो कारोबार दिन, अगस्त 17 तारिक। आजको नेप्सेको समरी प्लस हजुरहरूको स्टकलाई लिएर उपस्थित भइसकेको छु। आजको बजार पनि प्यानिक भयो है। अब सुरुवातमै अलिकति बजार बढ्ने कोसिस चाहिँ गर्यो। यो भनेको लगभग आधा घन्टाको बिचमा हैन, 11:25-26 सम्म चाहिँ बजारमा एउटा अप ट्रेन्ड चाहिँ थियो हैन, एउटा हाई राई बनाएको थियो, 2802 सम्मको बिन्दु टच गर्यो। त्यसपछि बजारमा करेक्सन सुरु भएको अनि यहाँनिर लोवर हाई त बनायो, त्यसपछि फेरि यसले हायर हाई बनाउन सकेन हैन, अनि हायर लो त बनायो, अनि त्यसपछि चाहिँ यता हायर हाई हायर लो बनाइसकेपछि यसले चाहिँ हायर हाई बनाउन सकेन, लोवर हाई बनाउँदै लोवर लो हुँदै बजार बन्द भयो। अलिकति उठ्न खोजेको थियो तर बजारमा त्यो उठाइ पनि स्ट्रङ भएन है, अब घटेरै बन्द भएको छ। जब बजारले यो 2802बाट तल लाग्यो त्यसपछि चाहिँ बिस्तारै घट्दै गएको। यो एकछिन चाहिँ केही समय साइडवेज थियो, जुन एरिया भनेको यो 2780देखि अब यो 85को एरिया भनेको जुन हिजो अस्तिको लो बिन्दु थियो, हिजोको बिन्दु भनौँ न बटम, त्यही एरियामा चाहिँ बजार अडियो, एकछिन चाहिँ साइडवेज भयो यो एरियामा। त्यसपछि जब बजार योभन्दा तल लाग्यो अनि यो सपोर्ट ब्रेकडाउन दियो, जस्तो थियो नि एउटा साइकोलोजिकल सपोर्ट मानिरहेको 2780भन्दा बजार तल जाँदैन भनेर सोच्नेहरूको लागि चाहिँ जब यो सपोर्ट ब्रेकडाउन दियो त्यसपछि चाहिँ बजारमा फेरि अलिकति प्यानिक सेलिङ चाहिँ भएको देखिन्छ। उठ्ने कोसिस पनि भएको हो तर यो उठाइ चाहिँ अब सस्टेन हुन सकेन, फेरि करेक्सनकै बावजुद बजार बन्द भएको छ। जब 2780लाई ब्रेकडाउन दियो त्यसपछि चाहिँ लगानीकर्ता झनै प्यानिक भएको चाहिँ देख्न सकिन्छ। लागौँ समरीतर्फ। आज बजार 27.14 अङ्क अर्थात् 0.97 प्रतिशतले घटेर 2761.22 बिन्दुमा बन्द भएको छ। 7 अर्ब 73 करोड बराबरको कारोबार भएको छ। टर्नओभर भने लगभग सेम सेम जस्तो नै देखिन्छ। 58वटा कम्पनीको मूल्य बढ्यो, 191वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैनन्। आजको टप गेनरमा पर्ने कम्पनीहरू युएसएचएल आज 6%ले बढेको छ, त्यसै गरी केपिसिएल 5%ले बढेको छ, अप्पर हेवाखोला 5%ले बढेको छ, त्यसै गरी एमइएचएल मनोकामना इन्जिनियरिङ हाइड्रो पावर 4%ले बढेको छ भने एनआरएम, एमसिएचएल, एमएनबिबिएल, त्यसै गरी पिएमएचबिएल लगायतका कम्पनीहरू चाहिँ आज टप गेनरमा देखिन्छ भने टप लुजरमा पर्ने कम्पनीहरू पनि हेरिहालौँ। सम्पदा आज सबैभन्दा बढी घटेको छ 7%ले, त्यसै गरी टिटिएल घटेको छ 5%ले, जेआरडिबिएल अनि एनआइसिए, सानवी, एमएलबिएसएल, एसटिएचसी, एससिपिडिबिएल लगायतका कम्पनीहरू चाहिँ आज टप लुजरमा देखिन्छ। टप टर्नओभर गर्ने कम्पनीहरू छन् एनआरआइसी अनि गरी एचआरएल, एनआरएम, एनआरएन अनि शिवम परेको देखिन्छ भने टप भोल्युममा आज लगभग टप 4 त म्युचुअल फन्ड नै परेछन्। त्यसपछि बिएचएल परेको छ 5,47,000 किता, त्यसै गरी एनआरएम 4,40,000 किता, एमएनबिबिएल 4,16,000 किता अनि केबिएल 3,65,000 किता कारोबार भएको देखिन्छ। टप भोल्युममा कारोबार हुने कम्पनीहरू यिनी देखियो। अब आजको सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ, के छ सब इन्डेक्सको अवस्था, सबै रेट देखिन्छ। अब आज घटाइतिरकै स्ट्रेन्थ ज्यादा हो भन्ने चाहिँ देखियो होइन। अब 1% भन्दा बढीले घट्नेमा ब्याङ्किङमा पनि आज ठुलो पहिरो गएको 1% भन्दा बढीको नै गिरावट देखियो। जब यत्रो हाई क्याप सेक्टर छ नि, अब यो सेक्टरमा सामान्य घटाइ हुँदा पनि अब नेप्सेलाई चाहिँ केही नेगेटिभ इफेक्ट चाहिँ पक्कै पनि पार्छ। ब्याङ्किङ इन्डेक्स 1% भन्दा बढीले घटेको छ, त्यसै गरी म्यानुफ्याक्चर घटेको छ, माइक्रो फाइनेन्स घटेको छ, अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स घटेको छ 1% भन्दा बढीले भने अरू सेक्टरहरू चाहिँ सामान्य प्रतिशतले घटेका छन्। घटाइ चाहिँ अब सबै सेक्टर घटेका छन्, घटाइमा स्ट्रेन्थ चाहिँ देखियो तर भोल्युम बढेको चाहिँ छैन होइन। नर्मली एभरेज भोल्युममै अब यही भोल्युममा कारोबार भइरहेको छ भनेपछि अब कसैले बेचेको छ, कसैले किनेको छ, यहाँनिर सेल भइरहँदाखेरि बाई गर्ने पनि छन् अर्को पक्ष चाहिँ भन्ने चाहिँ बुझ्नुपर्छ। सेलिङ चाहिँ सेलिङ नै हो, तर अब यो सेलिङलाई अब लगानीकर्ताहरूले चाहिँ अवसरको रूपमा पनि लिएका छन् कतिले भने, अब कतिले आत्तिएर बेचिरहेका छन्। मलाई लाग्छ अब यो एरियामा आएर बेच्ने बेला चाहिँ होइन जस्तो लाग्छ है। मैले त लगभग अब यो 2800 भन्दा मैले 2730 भन्दा तल 2830 भन्दा तल लागेपछि चाहिँ अब बजार तलै आउने भयो, केही क्यास म्यानेज गर्न सक्नुहुन्छ भनेर त्यो बेला भने जब 2800 भन्दा तल लाग्यो त्यसपछि चाहिँ मैले स्टप लस गर्नु अथवा प्रफिट बुक गर्नु अथवा क्यास म्यानेज गर्नु चाहिँ भनेको छैन, किनभने बजार केही समय लिक्विडिटी लिनु त पर्छ नै। बजार एउटा स्ट्रङ भनौँ न सपोर्ट नियर भनौँ, अब जुन एक वर्षदेखिको साइडवेज एरिया छ त्यो एरियालाई ब्रेकआउट दिन लागि बजार यहाँनिर आउँदैछ होइन। यो जुन कुनै एरियाबाट पनि फर्किन सक्छ। अब लगभग 2800 भन्दा तल लागिसकेपछि त के अब स्टप लस गर्नु त नि यो अलिकति एरियामा चाहिँ यो त हामीले वेट एन्ड सीमा बस्ने एरिया हो। र अब यो 2800 तल लागिसकेपछि जुन 2780तिर 2-3 दिन बजार चाहिँ केही तलमाथि भयो, यो एरियातिरबाट चाहिँ अब लगभग पार्सियल्ली बाई गर्न सक्नुहुन्छ भनेर पनि भनिरहेको छु। एग्रेसिभ बाई गर्ने बेला भएको छैन त्यो पनि भनेको छु होइन, तर पार्सियल्ली बाई गर्दै जान सकिन्छ। मेन कुरा आफूसँग भएको स्टकहरूमा चाहिँ अब अलिअलि थप्दै जाँदाखेरि डब्लुएसिसी कम हुन्छ लस भएको स्टकहरूमा, त्यसरी हेर्न सक्नुहुन्छ। तर स्ट्रङली बाई गर्नको लागि चाहिँ कम्तीमा पनि 2800 माथि 2810-15 को एरिया ब्रेकआउट दिएपछि मात्रै नै हामीले चाहिँ अब बाई कन्फर्मेसन मान्न सक्छौँ। जुन एरिया भनेको EMA 5 days को जुन रेखा हुन्छ, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ मेन कन्फर्मेसन वेट गरेर किन्ने हो। एग्रेसिभली बाई गर्नको लागि भने अलिकति समय पर्खिनुपर्छ। तर अब यो बटमको एरियातिर चाहिँ थोरै थोरै किता एड गर्नको लागि चाहिँ अब मैले पनि सल्लाह दिइरहेको छु। बजार अब एउटा मैले अनुमान गरेको बिन्दुलाई आज टच गरेको छ, धेरै पटक भनिसकेको छु मैले है। यहाँनिर चाहिँ बजार 2740देखि 2760 जुन कुनै एरियाबाट पनि बजार फर्किन सक्छ भनेको चाहिँ लगभग 15 दिन जति भयो होला। मेरो भिडियोहरूमा चाहिँ रेगुलर सुन्नु भएको छ भने धेरैले याद गर्नुभएको होला। आज चाहिँ 2760लाई टच गरिसकेको छ, टच गरेर 2761 बिन्दुमा चाहिँ लगभग बन्द भएको छ अब अहिलेको क्लोजिङ हेर्दाखेरि। तर क्यान्डल हेर्दाखेरि चाहिँ सेन्टिमेन्ट अझै पनि पोजिटिभ भएको छैन है भन्ने केही अनुमान गर्न सकिन्छ। अब यसैलाई हामी यता इन्डिकेटरबाट हेरौँ, एमएसिडी लगाएर हेरौँ। एमएसिडीमा के छ, आजको हिस्टोग्राम झन् रेड बनेको छ, हिजो केही मधुरो बनेको थियो, आज रेड बनेको छ, तर त्यस्तो धेरै लामो बनेको छैन। अब अलिकति स्ट्रेन्थ त सेलिङतिरकै देखियो, तर चाहिँ अब सेलिङ प्रेसर नै छ भन्ने अनुमान त गर्न सकिन्छ यसबाट। अनि गएर आरएसआई हेरौँ। आरएसआईबाट हेर्दाखेरि यति बेला 39 40 भन्दा पनि तल लागिसक्यो। आरएसआई 39को लेभलमा झरिरहेको छ। अब यो लगभग 30को लेभलसम्म झर्ने सम्भावना देखिन्छ। त्यसपछि अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेरौँ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनमा लगातार लामो समयदेखि चाहिँ अब भनौँ न 4-5 दिनदेखिकै 5-6 दिन यो डिस्ट्रिब्युसनमा छ भन्ने देखिन्छ। अनि गएर मनी फ्लो इन्डेक्स हेऱ्यो भने मनी फ्लो इन्डेक्समा पनि केही नेगेटिभ सेन्टिमेन्ट छ। अहिले 17को लेभलमा झरिसकेको छ, केही माथि उठ्ने प्रयास गरेको छ। योभन्दा अगाडि त 6को लेभलमा आइसकेको रहेछ, यो 0सम्म पनि आउन सक्यो। अब यतै कतैबाट फर्किन पनि सक्यो होइन, ओभरसोल्ड जोनमा आइसकेको छ, जुन कुनै एरियाबाट पनि फर्किन सक्छ होइन। अब तल आयो भने 0सम्म पनि आउन सक्ने सम्भावना चाहिँ रहन्छ। अहिले 17को लेभलमा देख्न सकिन्छ। सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै छ अहिले यति बेला। तत्काल हेर्दाखेरि चाहिँ पोजिटिभ भइहाल्ने अवस्था चाहिँ देखिएको छैन डेली टाइम फ्रेमबाट। यता 1 our time फ्रेमबाट पनि हेरिहालौँ। 1 our time फ्रेममा हेर्दा फर्स्ट क्यान्डल मात्रै केही ग्रिन बन्ने प्रयास गर्यो है। अब फर्स्ट क्यान्डल भनेको एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल थियो, इन्भर्टेड ह्यामर पनि भन्न अझ मिलेन है। माथि स्याडो सहितको अब यसलाई के भन्ने, एउटा स्पिनिङ टप पनि भन्न मिल्दैन। जे होस् एउटा ग्रिन क्यान्डल बनेको थियो तर सेलिङ प्रेसर थियो यसमा। त्यसपछिको तिनवटै क्यान्डल चाहिँ बेरिस क्यान्डल बनेको छ है। अब लास्ट क्यान्डलले चाहिँ केही अपट्रेन्ड लिन खोजेको थियो, अलिकति माथिसम्म जान्छ कि जस्तो सम्भावना देखाइरहेको थियो भने पछिल्लो समय सेलरले नै यसलाई चाहिँ अलिकति धकेलेर तलतिर ल्याएर क्लोजिङ दिएका छन्। 2762मा छ होइन। अब जे होस् स्ट्रङ एउटा डिमान्ड जोनको एरियामा चाहिँ आइपुगेको छ बजार। अब यसलाई चाहिँ हामी इन्डिकेटरबाट हेर्दाखेरि त एकदमै अब बाई सेल होइन, केही पनि डिसिजन लिने अवस्थामा चाहिँ देखिँदैन। मार्केट चाहिँ साइडवेज छ भन्ने देखिन्छ। यो एमएसिडीबाट हेर्दाखेरि एक दिन ग्रिन बनेको छ, एक दिन रेड बनेको छ, एक दिन हिस्टोग्राम मधुरो बनेको छ, अर्को दिन अब स्ट्रङ बनेको छ होइन। यहाँ चाहिँ पर्खर हेरेको अवस्थामा देखिन्छ। आरएसआई हेर्दाखेरि 29, यो चाहिँ ओभरसोल्ड जोनबाट पनि केही तल लागिसकेको छ भन्ने देखिन्छ। अनि गएर यतातिर एडीमा हेर्दाखेरि पनि बिस्तारै डिस्ट्रिब्युसन देखियो। यसरी फल भएको चाहिँ केही रोकिन्छ कि भन्ने चाहिँ थियो तर रोकिएन, तल झरिरहेको छ। अनि गएर मनी फ्लो इन्डेक्स हेर्दाखेरि अब चाहिँ केही फर्किन्छ कि भन्ने चाहिँ अनुमान गर्न त सकिन्छ। यो लोभन्दा यो लो माथिबाटै केही फर्किने कोसिस गरेको छ होइन। अब यसबाट हेर्दाखेरि चाहिँ यस्तो अब मनी फ्लो इन्डेक्स चाहिँ अलिकति डाइभर्जेन्स टाइपको पनि देखिएको छ। यतै माथिबाट फर्कियो भने पोजिटिभ हुने सम्भावना रहन्थ्यो है। अब तर अहिलेसम्मको सिग्नल हेर्दाखेरि चाहिँ त्यस्तो सेन्टिमेन्ट पोजिटिभ भइसकेको अवस्था चाहिँ देखिँदैन। अब खासै धेरै हेर्नुपर्ने केही छैन, म त भिडियो पनि नबनाऊ जस्तो लागिरहेको थियो आज, तैपनि एउटा छोटो भिडियो त बनाऊ भनेर फेरि पनि म आइहालेँ होइन, अलिकति ढिलो नै गरेर आइपुगेको छु। अब मलाई के लाग्छ भने अब बेच्नुभन्दा पनि हामीले चाहिँ यो एरिया केही समय वेट गरौँ, किनभने यो एक वर्षदेखिको यो साइडवेज ट्रेन्ड जुन थियो यो एरियालाई ब्रेकआउट दिएको छ। मैले पहिल्यैदेखि भनेको थिएँ यस्तो स्ट्रङ ट्रेन्ड छ नि यो साइडवेज ट्रेन्ड, यसलाई ब्रेकआउट दिएको छ बजारले। अब यसलाई रिटेस्ट गर्न त एकपटक आउँछ नै जस्तो अनुमान चाहिँ मलाई लागिरहेको थियो। त्यो अब मिल्यो नै भन्ने कुरा होइन, तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दा मनदेखि नै मलाई त्यो यो रिटेस्ट गर्न आउँछ भन्ने चाहिँ लागिरहेको थियो कि 2770 छुन्छ भनेर त पहिल्यैदेखि भनिरहेको हो, तर मलाई अझ अनुमान के थियो भन्दा 2770ले पनि मान्दैन कि जस्तो लागेर 2740देखि 60को एरिया मैले चाहिँ भनिरहेको छु। अहिले स्ट्रङ डिमान्ड जोनको एरियामा यो क्यान्डल चाहिँ प्रवेश गरिसकेको छ। अब तलतिर आयो भने 2740सम्म हामी वेट गरौँ होइन। अब यो एरियासम्म त हामी हेर्न नै सक्छौँ किनभने यो ब्रेकआउट दिएको छ, केही तल रिटेस्ट गर्न आएको छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि बजारमा भोल्युम बढिरहेको छैन कि चाहिँ अब स्टप लस हिट गराएर रिटेलरको अब भनौँ न सप्लाई दिएर अनि स्मार्ट मनीले लिनु पर्यो, त्यो बेला चाहिँ भोल्युम आउनु पर्यो। सेलिङमै भयो भने भोल्युम आउनु पर्यो कि बजार बढ्नको लागि क्यान्डल रेड नै किन नबनोस् होइन, बजार किन नघटोस्, तर त्यो घटाइमा चाहिँ स्ट्रेन्थ हुनु पर्यो, भोल्युम आउनु पर्यो। त्यो भोल्युम कसैले न कसैले त किनेको हुन्छ नि त, क्याप्चर गरेको हुन्छ नि त। एकतर्फीले बेचिरहेको हुन्छ, अब बजार घट्यो भनेर बेचिरहेको हुन्छ भने अर्कोतर्फकोले के गर्छ, अब बजार बढ्ने बेला भएको छ है भनेर उसले क्याप्चर गरिरहेको हुन्छ, उसले अवसरको रूपमा लिइरहेको हुन्छ। त्यसैले बजारमा भोल्युम बढ्नुपर्छ, चाहे बजार बढोस् चाहे बजार घटोस् होइन, त्यो भोल्युम सहित बजारमा कारोबार हुन्छ भने बल्ल बजारको स्ट्रेन्थ चाहिँ अब बाई गर्ने कि अथवा सेल गर्ने भन्ने कुरा चाहिँ हामी डिसिजन लिन सजिलो हुन्थ्यो। बजार चाहिँ घट्न मानिरहेको पनि छैन, बढ्न मानिरहेको पनि छैन। अब आजको घटाइ भनेको धेरै समय साइडवेज खेलेर अनि पछि लास्ट आवरमा बजार घट्यो होइन। अब बिस्तारै बिस्तारै अडिरहेको थियो, 2780मै अडिन्छ कि बजार भन्ने चाहिँ धेरै समय बनायो, धेरैलाई झुक्क्यायो है। त्यसपछि चाहिँ फेरि अब 2780 भन्दा तलै बजार झऱ्यो, त्यसपछि एकपटक पनि त्यसलाई टच गर्न जान सकेन। भनेपछि बजारमा के छ भन्दा अहिले झुक्काउने खेलो नै भइरहेको छ क्या। यहाँनिर चाहिँ मार्केट मेकरहरू छुट्टै हुन्छन् होइन, अब स्मार्ट मनीहरू छुट्टै हुन्छन्, उनीहरूले चाहिँ जे हामीले सोचिरहेका छौँ त्यसरी सोच्दैनन्। मैले पटक पटक भनिरहेको छु, जसरी हामीले सोच्छौँ त्योभन्दा विपरीत गएर मात्र नै उनीहरूले कमाउन सक्छन्। यो सेयर बजार यस्तै नै हो कि एउटाले कमाउने अर्को डुब्ने नै हो। त्यो कारणले गर्दा आफूलाई चाहिँ एकदमै सचेत राख्नु, आफू चाहिँ एकदमै केयरफुल हुनु चाहिँ जरुरी छ होइन बजारमा। तर अब मलाई के लाग्छ भने यो एरियामा आएर स्टप लस गर्नुभन्दा अब हामी चाहिँ केही समय वेट गरौँ होइन, बजारको कन्फर्मेसन वेट गरौँ, केही न केही यो एरियाबाट पुल ब्याक भए पनि दिनुपर्छ बजारले। यहाँबाट माथि गएर अर्को हायर हाई बनायो भने बजार स्ट्रङ माथि जाने सम्भावना रहन्छ, हायर हाई फेरि केही करेक्सन आउला, हायर लो हुँदै माथि जाला। होइन यसले चाहिँ लोवर हाई बनायो भने त्यसपछि फेरि बजारबाट चाहिँ ए हामी अब निस्किनु पर्ने पो हो कि भनेर सोच्ने बेला चाहिँ त्यसपछि बल्ल हुन्छ जस्तो लाग्छ मलाई। यही बेला घटेर बजार एकैचोटि 2500 2600मा चाहिँ अब यसै गरी चाहिँ नआउला है, मेरो अनुमान चाहिँ। बजारले अब 2740को एरिया रिटेस्ट गर्ला धेरै तल आयो भने, अथवा त्यो अङ्क पनि केही तल होला माथि होला, यो 50 माथिबाटै पनि फर्किन सक्ला अथवा 40 भन्दा केही 5-10 अङ्क तल पनि होला। तर क्लोजिङ बेसिसमा चाहिँ यसले यो 40 नियर नै हुनु पर्यो अथवा योभन्दा माथि फर्केर क्लोजिङ हुनु पर्यो। त्यो हिसाबले इन्ट्राडेमै केही करेक्सन तल आएर अलिकति भोल्युमसहित बजार अब स्ट्रङ कारोबार हुन लाग्यो भने चाहिँ त्यसपछि फेरि हामी अब इन्ट्रीको लागि पनि हेर्न सक्छौँ। होइन भने अब एक दुई दिन चाहिँ हामी वेट एन्ड सीमा बस्दा बेटर होला। अब इन्ट्री पनि अहिले नलिगौँ, बजार एउटा कन्फर्मेसन वेट गरौँ। मैले त धेरै पटक भनिरहेको छु बजारमा इन्ट्रीको लागि कन्फर्मेसन वेट गरौँ होइन, अब अहिले हतार गरेर नकिनौँ। यदि किन्नु नै छ भने पनि पार्सियल्ली बाई गरौँ, थोरै थोरै 20%, 10% अथवा 20%, 30% होला होइन, त्यसरी बाई गर्नु। त्यो गऱ्यो भने चाहिँ केही क्यापिटल आफूसँग पनि हुन्छ, बजार अझै घट्यो भने पनि हामीले चाहिँ फेरि एभरेजिङ गर्न सकिन्छ भनेर मैले भनिरहेकै छु होइन। किनभने हामी बटममा किनेर यता टपमा बेच्न सकिँदैन कि, हामीलाई बटम कहाँसम्म लाग्छ भन्ने पनि थाहा हुँदैन, टप कहाँसम्म पुग्छ भन्ने पनि थाहा हुँदैन। जे जति मैले अनुमान गरेको छु त्यो अनुमान पनि मेरो 100% हुन्छ नै भन्ने कुरा पनि होइन। त्यो कारणले गर्दाखेरि हामी झर्दै गर्दा किन्छौँ किन त, तर थोरै थोरै किनेर एउटा कन्फर्मेसन वेट गर्दा बेटर हुन्छ। र बढ्दै गर्दा पनि किन्छौँ, तर बढ्दै गर्दा पनि एउटा कन्फर्मेसन, एउटा ग्रिन क्यान्डल माथि क्लोजिङ दिनु पर्यो, ग्रिन क्यान्डल बन्नु पर्यो, त्यसको अर्को दिनको क्यान्डल पनि त्यो ग्रिन क्यान्डलभन्दा माथि क्लोजिङ दिन्छ भने त्यसलाई चाहिँ हामी बाई कन्फर्मेसन मान्न सक्छौँ। अर्को कुरा चाहिँ हामी EMA 5 डेजलाई हेर्न सक्छौँ है। मेन कुरा सर्ट टर्म ट्रेडरले चाहिँ EMA 5 डेजलाई फर्स्ट टार्गेट राख्न सकिन्छ बाईको लागि। यति बेला EMA 5 डेजको रेखा छ 2790को एरिया। अब यो 2800 नै हो, मैले हिजो पनि भनेको थिएँ हिजोको भिडियोमा अथवा गत कारोबार दिनको भिडियोमा होइन, बिहिबारको। यो चाहिँ 2800 माथि क्लोजिङ दिन्छ भने त्यसपछि बल्ल हामी बाईको लागि हेर्न सक्छौँ, होइन भने त्योभन्दा तल रहन्जेल चाहिँ हामी पर्खरेरकै अवस्थामा बस्दा बेटर हुन्छ। मेरो सल्लाह त्यही नै हो होइन। बजार घटे पनि एकपटक चाहिँ बजारले अर्को हाई राई नबनाए पनि लोवर हाई भए पनि बनाउँछ अथवा सानो पुलब्याक भए पनि दिनुपर्छ। यता कतैबाट फर्केला, यदि बेच्नु नै छ भने पनि त्यो स्विङ वेट गर्दा हुन्छ। धेरै लस भइसकेको छ, धेरै लस भएको स्टकहरूमा प्यानिक भएर नबेचौँ, किनभने घटेर ल 2600 नै आयो भने पनि हामी वेट गर्न गाह्रो हो होइन, समय पर्खिन गाह्रो हो, तर पछि त त्यो स्टकले रिकभर गर्छ नै। धेरै स्टकहरू बढेका छैनन्। अब मैले त बढेको स्टकहरूमा प्रफिट बुक गर्नु र तलतिर भएको स्टकहरू नै हेर्नु लिनु भनिरहेको छु होइन। त्यसै गर्नु भएको होला मैले अनुमान गर्दा चाहिँ। अब मेरो त लगभग त्यस्तै किसिमको छ, मैले चाहिँ बढेको स्टकहरूमा प्रफिट बुक गर्दै म पनि क्यासमा त धेरै बसेको छैन होइन, अब नर्मली स्टकहरू नै लगानी गरिरहेको हुन्छु, तर माथि भएको स्टकहरूलाई चाहिँ बेचेर म तलको अलिकति सस्तो प्राइस भएको स्टकहरूतिर अथवा बढ्न बाँकी भएको स्टकहरूमा सिफ्ट गरिरहेको छु। घट्न त मेरो पोर्टफोलियो पनि घटेको छ, तर चाहिँ त्यस्तो स्टकहरूमा लगानी गर्दाखेरि चाहिँ अरूमा 50 रुपियाँ घट्दा त्यो स्टकहरूमा 5 रुपियाँ घटोस् होइन, अरूमा 100 रुपियाँ घट्दा त्यो स्टकमा 10 रुपियाँ घटोस्, त्यो भयो भने त हाम्रो पोर्टफोलियो केही सेफ हुन्छ नि त। त्यस्तो किसिमले लगानी गऱ्यौँ भने घट्दा त सबैको घट्छ, मेरो पनि घट्छ, अरूको पनि घट्छ, स्मार्ट मनीको पनि घट्छ, सबैको घट्छ। हामी त सानो किता कारोबार गर्छौँ, हाम्रो हजारमा घट्छ भने स्मार्ट मनीहरूको त लाखमा घट्छ होइन, 4 रुपियाँ घट्दाखेरि पनि घट्न सबैको घट्छ, तर हामीले स्टक राम्रो चुज गर्न सक्यौँ भने घट्दाखेरि पनि थोरै घट्छ, त्यस्तो स्टकहरू हेर्न सकिन्छ। त्यसै गरी अब जस्तै टप गेनरहरूमा परिरहेको छन् स्टकहरू होइन, अब टप गेनरमा परेको स्टकहरूमा पनि अब चुज गर्न सकियो, राम्रै हेर्न सकियो भने तिनीबाट पनि केही मुनाफा हुनसक्छ। जस्तै अब एनआरएम वाच लिस्टमा भएको स्टकले हिजो आज 3 दिन अस्ति भनौँ न अथवा बुधबार बिहिबार र आज राम्रो पर्फर्मेन्स गरेको छ। लगभग 120 रुपियाँ, 120देखि 30 रुपियाँ चाहिँ विदिन एक हप्तामा कमाउनु भएको छ धेरै लगानीकर्ताले है। अब त्यसबाट पनि धेरैलाई राहत मिलेको छ। यसै गरी कुनै कुनै स्टकहरू टप गेनरमा पर्यो भने त्यो स्टकले पनि केही राहत दिन्छ। स्टक चुज गर्दाखेरि मोमेन्टम हेरेर त्यतातिर पनि अध्ययन गर्नुभयो भने बेटर हुन्छ होइन। अब त्यो बाहेक अरू चाहिँ अब आफूसँग भएको स्टकहरूलाई नै फोकस गरौँ होइन। अझै एक दुई दिन चाहिँ बजारमा प्यानिक नबनाउँ, नआत्तिउँ। जति हामी बेच्दै जान्छौँ त्यति बजार तल घट्दै नै जाने हो कि। अब त हामी बेच्ने होइन नि त, अब हामी बेच्नुभन्दा पनि अब बजारको एउटा नियम छ नि, धेरै घट्यो भने त आफ्नो कित्ता घट्दैन नि त, त्यो कित्ता त छँदैछ, मेरो पैसा घटेको मात्रै हो, अथवा हामी चाहिँ एउटा कागजमा भएको नाफा घटेको मात्रै हो, कागजमा भएको सम्पत्ति घटेको मात्रै हो, रियलमा त घटेको छैन। भोलि त्यसले आफै रिकभर गर्छ। त्यो समयलाई सम्झौँ होइन, त्यो समय हेरौँ अनि त्यसपछि चाहिँ हामी अलिकति प्यानिक हुनबाट चाहिँ जोग्यौँ, आफूले आफूलाई पनि सुरक्षित राखौँ होइन, धेरै प्यानिक हुने काम नगरौँ। मलाई लाग्छ यो 2740को एरिया आसपासबाट चाहिँ बजार एकपटक सायद फर्किन्छ, मेरो अनुमान चाहिँ त्यो छ। यदि त्यो फर्किएन भने अब मेरो अनुमान फेल खायो, म त्यसलाई स्वीकार गर्नेछु। र त्योभन्दा तल यदि बजार क्लोजिङ दिन्छ भने त्यसपछि चाहिँ अब केही पर्सेन्ट क्यास म्यानेजमेन्टको लागि पनि हेर्नुपर्ने हुनसक्छ। त्यो चाहिँ बजारको अवस्था हेरेर हामी फेरि पनि विश्लेषण गरौँला। सेक्टर वाइज हेर्नु पनि केही छैन। होटल सेक्टर अब घट्न मानिरहेको छैन, बिस्तारै इन्ट्री लिन सकिन्छ, नसकिने होइन। अब सिजिएच पनि राम्रै छ, स्टक हेर्न सकिन्छ। त्यसै गरी ओएचएल अनि गएर सिटी, यिनीहरू चाहिँ जति घट्छन् त्यति लिन पनि सकिन्छ होइन बिस्तारै। तर यिनीहरू स्टकहरू चाहिँ चुज गरेर राख्ने, मार्केटको मुभमेन्ट हेरेपछि आइसकेपछि मात्रै इन्ट्री गर्दाखेरि पनि हुन्छ। डेभलपमेन्ट ब्याङ्कले पनि आज केही ग्रिन सिग्नल लगभग देला देला जस्तो गरेको थियो, पछिल्लो समय चाहिँ घटेको छ। तर इन्भर्टेड ह्यामर टाइपका क्यान्डलहरू बनेका छन्, एकै ठाउँमा बनिरहेको छ। अब यो पनि फर्किने कोसिस चाहिँ गरिरहेको छ। जब मार्केटले 2780 सस्टेन गर्न सकेन त्यसपछि चाहिँ यसमा पनि केही सेलिङ प्रेसर चाहिँ देखिएको छ, तर फर्किने कोसिस चाहिँ गर्दैछ। मलाई लाग्छ डेभलपमेन्ट ब्याङ्क फर्किन्छ छिट्टै। यसमा हिजोको आजको हिस्टोग्राम पनि एकदमै अब अलिकति कमजोर बनेको छ सेलिङतिरको होइन, हिस्टोग्रामहरू मधुरो बन्दै गएको छ। अब चाहिँ यसमा केही बाइङ प्रेसर आउँछ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। 40को लेभलमा रहेछ आरएसए, अनि गएर यतातिर एडीमा त डिस्ट्रिब्युसन नै छ, त्यस्तो स्ट्रङ सिग्नल चाहिँ छैन, तर बिस्तारै अब यही एरियामा चारवटा क्यान्डल सपोर्ट बनाइरहेको छ, एउटा सपोर्टको नजिकतिर आएर फर्किने कोसिस गर्दैछ। धेरै तल आयो भने यो आउने भनेको 5700सम्म। पार्सियल्ली डेभलपमेन्ट ब्याङ्कमा बाई गर्न मिल्छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ एमएनबिबिएल लामो समयदेखि बढाइरहेका छन्। अब यो पनि केही बढाउने कोसिस चाहिँ छ जस्तो देखिरहेको छ है। अब आज पनि केही सेलिङ पछिल्लो समय त देखियो, तर चाहिँ यो EMA 5 डेजभन्दा माथि नै छ, सस्टेन भइरहेको छ। केही बाई सिग्नल यसो पार्सियल्ली इन्ट्री गर्नको लागि यसमा पनि राम्रै देखिन्छ। अब जेबिबिएलले पनि एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनायो लामो स्याडो सहितको, केही माथि जान्छ कि EMA 5 डेजभन्दा यो पनि माथि नै छ। अब पार्सियल्ली बाई गर्न सकिने सिम्टम्स यसमा पनि देखिन्छ। साइनमा पनि इन्भर्टेड ह्यामर क्यान्डल देखिएको छ, भोल्युम केही बढ्दो क्रममा छ, यसको पनि केही बाई सिग्नल आउला जस्तो देखिरहेको छ। अनि गएर यतातिर केएसपिबिएलमा पनि अब केएसपिबिएलको चाहिँ आजको क्यान्डल चाहिँ एकदम बियरिस एनगल्फिङ क्यान्डल बनेछ, केही सम्भावना चाहिँ केही नेगेटिभ देखियो, यसलाई पर्खर अवस्थामा देखियो। सर्ट टाइम फ्रेममा हेर्दा त इन्भर्टेड ह्यामर क्यान्डल हो, त्यही पनि एउटा कन्फर्मेसन वेट गर्दा हुन्छ। घट्छ भने जति तल आउँछ त्यति चाहिँ अब यसलाई पनि बाईको लागि हेर्न सकिन्छ। 500को एरिया चाहिँ वेट गर्दा हुने जस्तो देखिन्छ, 480देखि 500को एरिया। डेभलपमेन्ट ब्याङ्कमा केही सम्भावना देखेको छु मैले, तर केही समय यसो कन्फर्मेसन वेट गर्दा हुन्छ। नन लाइफमा सिनारियो नेगेटिभ नै छ, केही पर्खर हेरेको अवस्थामा छ। लाइफ इन्सुरेन्सको पनि सेम छ। अनि गएर हाइड्रोमा पनि केही मोमेन्टम वेट गर्नुपर्ने जस्तो देखिन्छ, तल झरिरहेको छ, अझै तल झर्छ जस्तो देखिरहेको छ है। इन्भेस्टमेन्टमा पनि अब स्ट्रङ सेलिङ त होइन, तैपनि अझै पनि केही तल आउँछ कि 110 नियर जस्तो देखिरहेको छ। फाइनेन्समा पनि सिनारियो केही नेगेटिभ छ, अलिकति तल आउन सक्छ, पर्खर हेरेको अवस्थामा छ। म्यानुफ्याक्चरमा बेरिस एनगल्फिङ क्यान्डल बनेको छ, यसमा पनि पर्खर हेरेकै अवस्था देखिन्छ। ब्याङ्किङमा पनि आज सेलिङ आएको छ, केही तल आउन सक्छ अझै पनि। अब सेलेक्टेड स्टकहरू हेरेर त लिन सकियो होइन, एडिबिएल, लक्ष्मी सनराइज, सानिमा अनि गएर इबिएल लगायतका कम्पनीहरू त हेर्न सकियो यसमा। तर चाहिँ अब एग्रेसिभली बाईको लागि चाहिँ कन्फर्मेसन वेट गर्दा बेटर हुन्छ। यता माइक्रो फाइनेन्सको पनि सेम छ, अहिले पर्खर हेरेकै अवस्था देखिन्छ। अदर सेक्टरमा पनि अब आज अलिकति कमजोरै देखियो, सेलिङ आयो होइन, अब धेरै तल आउला या नआउला। अब अदरमा आज एनआरएम बढेको छ, अरू सबै घटेका छन्। घट्यो भने बाई गर्ने अवसर हुन्छ अदरमा चाहिँ, त्यसरी चाहिँ स्टकहरूलाई हेर्न सक्नुहुन्छ। ट्रेडिङ इन्डेक्स चाहिँ आज दुईवटै पछिल्लो समय घट्यो, बिबिसी के ग्रिन थियो, लास्टमा चाहिँ बिबिसीलाई नै घटाएर अनि बजार पनि घटेको छ। सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ केहीमा पनि बाई सिग्नल स्ट्रङ आएको चाहिँ देखिँदैन है। अब यही नै हो, अलिकति साइडेज भएर रोकिन खोजेको चाहिँ डेभलपमेन्ट ब्याङ्क हो कि जस्तो चाहिँ लाग्छ, तर चाहिँ अब यसलाई पनि बाईको लागि कन्फर्मेसन वेट गर्दा बेटर हुन्छ है। अब सेक्टर वाइज पनि समग्रमा अहिले बाई गरिहाल्ने अवस्था चाहिँ देखिएको छैन। केही स्टकहरू आफूले वाचलिस्टमा राखेर हेर्ने र मोमेन्टम सुरु भएपछि बाई गर्न सक्नुहुन्छ। यही नै हो बजारको कन्क्लुजन। अब चाहिँ दुई चारवटा हजुरहरूको कमेन्टहरूलाई लिगौँ। आज चाहिँ सबै कमेन्टहरू धेरै छन्, कमेन्टहरू सबै चाहिँ लिन सायद नभ्याइएला जस्तो लाग्यो मलाई। अनिस सरले चाहिँ फर्स्ट भ्युवर भन्नुभएको छ, हजुरलाई अब धन्यवाद भनौँ। फर्स्ट भ्युवर हजुर एकदमै छिटो होइन, अब मलाई जस फलो गर्नुभएको छ र फर्स्टमै हजुर भिडियो हेर्न पनि भ्याउनु भयो, हजुरलाई बधाई पनि छ। मेरो च्यानलमा अथवा हाम्रो टिममा चाहिँ हजुरलाई स्वागत पनि छ। कुनै कमेन्ट छ भने पनि राख्न सक्नुहुन्छ है। प्रेस टिका सर, एसडब्लुबिबिएलको एनालाइसिस प्लिज भन्नुभएको छ। एसडब्लुबिबिएल के छ? एसडब्लुबिबिएल घटिरहेको छ सर, अब यसलाई चाहिँ 850 नियर वेट गर्दा हुन्छ है। अब 896मा चाहिँ 850देखि 70को एरिया वेट गर्नुभयो हुन्छ, बाईको लागि हतार नगर्नु होला। जगदीश सरले गुड एनालाइसिस सिस्टर भन्नुभएको छ, thank you so much sir हजुरलाई। सुरज गिरी एउटै भन्छु भने पनि सबैको विश्लेषण गरिदिनु भयो, धन्यवाद सिस्टर भन्नुभएको छ। दुई तिनवटा कमेन्ट थियो उहाँको, एउटा लिन्छु भन्दा भन्दै सबै भनिहालेँ, हजुरलाई पनि धन्यवाद छ सर। जयप्रकाश जोशी सर, एमइएचएल र एमएचसिएल भन्नुभएको छ। अब एमइएचएल आज मुभमेन्ट बनाइहालेको छ होइन, लो क्यापमा हो यो स्टक, आज भोल्युमसहित केही ग्रिन क्यान्डल बनेको छ, सेन्टिमेन्ट राम्रै देखिएको छ। अब यसको 510तिरको टार्गेट छ, यसलाई चाहिँ वाच गर्दै गर्नुहोला, भोलि पर्सि मोमेन्टम कस्तो हुन्छ। यो लो क्यापमा पनि हो, जम्मा 20 लाख किता 2026 8/20मा प्रमोट लगाउँदैछ र फोर्थ क्वार्टर रिपोर्ट फन्डामेन्टली त्यस्तो राम्रो आएको छैन, तर स्विङको लागि ठिकै छ। एउटा स्विङ अब यो 400-500देखि 510को रियाक्सन हेरेर अनि राम्रै मोमेन्टदेखि वेट गर्नु 550-60सम्म, होइन भने यतातिर चाहिँ हजुरले प्रफिट बुक गर्न सक्नुहुन्छ। अर्को एमएचसिएल पनि भन्नुभएको रहेछ। एमएचसिएल अहिले भर्खर हेरेको अवस्थामा छ है, अब अहिले यसलाई चाहिँ वेट गर्नुभयो हुन्छ। जगदीश सरले एचपिपिएल, तमोर, एमइएचएल मध्ये कुनै एक स्टक बाई गर्नु पर्दा कुन स्टक लिँदा हुन्छ, फुल एनालाइसिस गरी भनिदिनुहोस् न भन्नुभएको छ।
अब एमइएचएलको भर्खरै मैले भनिहालेँ, मुभमेन्ट राम्रै छ होइन। अब एचपिपिएल र तमोरमा चाहिँ तमोर ठिक होला कि अब प्राइसको हिसाबले होइन। अब अलिकति 500देखि 510को एरिया हेर्न सक्नुहुन्छ। यो चाहिँ 50 लाख किता पनि हो होइन। फोर्थ क्वार्टर रिपोर्ट आइपुगेछ। अब 110को नेटवर्थ, इपिएस 12को छ। अब फन्डामेन्टली पनि ठिकै छ। 2026 3/22मा प्रमोटर अनलक हुँदैछ होइन। 50 लाख किता हो। तमोर बेटर होला है। अब एचपिपिएल पनि नराम्रो भन्न खोजेको होइन, यसको चाहिँ प्रमोटर अनलक भइसकेको छ। 50% राइट सेयर पनि आउनेवाला छ। 1 करोड 7 लाख हो। यसको पनि बटम यही नै हो, 500देखि 510को एरिया बटम नै देखिन्छ। फोर्थ क्वार्टर रिपोर्ट अब 116को नेटवर्थ, इपिएस प्लस 6कै छ होइन। अब यो राइट सेयरको हिसाबले पनि त्यो बेलासम्म रहन सक्यो भने एउटा स्विङ आउला। बटममै छ, धेरै बढ्न सकेको छैन, बाँकी नै छ बढ्न होइन, भोल्युम छैन। यो पनि लिन सक्नुहुन्छ, तर अब दुईटामा चुज गर्दा हजुरले तमोर हेर्दा पनि बेटर होला। रुद्र सर गुड एनालाइसिस भन्नुभएको छ, thank you so much sir. Shankar सरले एनएचडिएल सेलिङ टार्गेट भन्नुभएको छ। एनएचडिएल अब केही बढ्ला कि जस्तो चाहिँ सिम्टम्स देखाएको छ होइन। अब 38 लाख किता लो क्यापमा हो। यतातिर फन्डामेन्टली पनि एकदमै राम्रो आएको छ। 121को नेटवर्थ, इपिएस 13को छ। प्राइस पनि माथि नै छ, 714को रेटमा देखिन्छ। यसको सेलिङ प्राइस चाहिँ 750देखि 60को एरिया चाहिँ हजुरले हेर्नु होला, त्यो बेलाको रियाक्सन। त्यसपछि माथि गयो भने 800सम्मको टार्गेट हिट गर्न सक्छ। 750देखि 60को एरियामा कस्तो रियाक्सन हुन्छ त्यो एरिया चाहिँ हजुरले वेट गर्नु होला। कटुवालेन्द्र सर हजुरको भिडियो नियमित हेर्छु, राम्रो लाग्छ। मातृ मान्डु नालीबेली केलाइदिनुहोस् न, होल्ड गरेको निकै भयो भन्नुभएको छ। अब अहिले त होल्ड नै गर्नु न है। अब माइक्रो फाइनेन्समा मुभमेन्ट आएको छैन। मातृ अब सस्तो मध्येबाटै आज त सेलिङ नै आएछ, भोल्युम सहितको सेलिङ देखियो है मातृमा। अब लो क्याप चाहिँ हो, तर घट्न चाहिँ घटिरहेको छ, माइक्रो फाइनेन्स घटिरहेको छ होइन। अब यसको फोर्थ क्वार्टर रिपोर्ट पनि राम्रो छैन रहेछ, -27को डिपिएस छ, इपिएस माइनसमा 183को नेटवर्थ, एनपिएल हाई रहेछ। कतिको बाई छ हजुरको? लो क्याप हो, केही स्विङ हेरेर यसलाई स्विच गर्दा हुने जस्तो देखियो है मातृलाई चाहिँ। अर्को मान्डु भन्नुभएको छ। मान्डु पनि राम्रो स्टक थियो है। अब यो बढ्नुपर्ने, अब लो क्यापमा पनि हो, बटमतिर आइरहेको थियो, एउटा केस स्विङ त दियो, त्यसपछि करेक्सनमा आएको छ। अब यसको सपोर्ट भनेको यतै 860तिर, अब 10 रुपियाँ तल आउला, 840देखि 60को एरिया है। यो एरिया कतैबाट फर्केला भन्ने मेरो अनुमान छ। 13,64,000 कि त 2026 9/10मा प्रमोटर अनलक हुँदैछ। फन्डामेन्टली पनि अब थर्ड क्वार्टर रिपोर्ट राम्रै छ होइन। 13को इपिएस, सरी 14को इपिएस छ। अब फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ, तैपनि लो क्याप बजारमा 13 लाख कि त प्रमोटर अनलक हुने डेट अलिकति परै छ, यसलाई चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। पछि अब यो 840देखि 60को एरिया पोजिटिभ मोमेन्ट देख्नुभयो भने यसलाई थपेर अनि होल्ड गर्न सक्नुहुन्छ। लगभग 950को टार्गेट चाहिँ हजुरले वेट गर्दा हुन्छ। श्यामलाल सरले एनजिपिएल बारे भनिदिनु न, 392को बाई छ, माथि हुँदा सेल गरिएन भन्नुभएको छ। त्यही त, टाइममा सेल गर्न जानिँदैन हामीले है। अब घट्यो भने पनि थोरै त हो नि, कति घट्छ र भन्ने लाग्छ। अनि त्यो हुँदाखेरि अब हामी बेच्न सकिँदैन। मेन कुरा हामी किन्न जहाँ पनि सक्छौँ, बेच्न सक्दैनौँ होइन। हाम्रो एउटा कमजोरी नै त्यही हो। अब त्यसलाई चाहिँ आफूले इमोसन कन्ट्रोल गर्नुपर्छ। बढ्दै गर्दा हो अझै बढ्छ कि भन्ने आश गर्नु भएन र अब घट्दाखेरि पनि स्टप लस, कमजोर स्टकहरूमा स्टप लस गर्नु पर्यो। अब एनजिपिएल ठिकै पनि छ यो स्टक। अब यतैबाट केही बढ्ला कि भन्ने सम्भावना चाहिँ देखिन्छ। बाजोको क्यान्डल, इन्भर्टेड ह्यामर टाइपको क्यान्डल अथवा डोजी क्यान्डल। अब यो 400 380देखि 400, अब यसको बटम चाहिँ यतै हो। 380 बिलो क्लोजिङ नदिँदासम्म चाहिँ वेट नै गर्नुभयो हुन्छ। 3 करोड 70 लाख किता र फन्डामेन्टली पनि अब राम्रै छ। अब फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ। 158को नेटवर्थ छ, इपिएस प्लसमा हो। 400तिरबाट एउटा स्विङ चाहिँ देला यसले है। अब 404मै छ, 380देखि 400को एरिया चाहिँ यसको स्ट्रङ बाइजन देखिन्छ, होल्ड गर्नुभयो हुन्छ। प्रवीण श्रेष्ठ सर, म्याम सिएलआई 520को डब्लुएसजी चाहिँ कतिसम्म तल आउँछ हेरिदिनु न भन्नुभएको छ। सिएलआई अब यिनी स्टकहरू पनि बजारको मोमेन्ट हेरेर अब बिस्तारै थप्दा हुन्छ होइन। अब यसको तल आउने एरिया त अहिले 470मा छ, धेरै तल आए 450, त्योभन्दा तल चाहिँ आउँदैन, 20 रुपियाँ तल आउन सक्छ अथवा 460तिरबाट पनि फर्किन सक्छ। फेरि बजारको सिनारियो चाहिँ एकदमै अब अहिले कमजोर भइरहेको अवस्था छ। अब फर्केला, यदि मार्केट फर्कियो, नेप्से फर्कियो भने फेरि यिनी स्टकहरू सबै स्टकहरूमा केही मुभ आउन सक्छ होइन। फन्डामेन्टली पनि अब ठिकै छ, फोर्थ क्वार्टर रिपोर्ट आएको छैन, थर्ड क्वार्टर रिपोर्टमा राम्रै छ यो स्टक। अब यही नै हो, 450देखि 60को एरिया यतातिर आयो भने हजुरले रिएड गर्दा पनि हुन्छ यसलाई, नभए जे छ त्यही होल्ड गर्ने, पछि अब आफ्नो मूल्य आएपछि बेच्न सक्नुहुन्छ।
Shanta Kumari ma'am, thank you sis for good information भन्नुभएको छ। हजुरलाई पनि thank you so much ma'am, हजुरले मलाई फलो गरेर क्वेसन राख्नु भएको थियो है, मलाई सुन्नुहुन्छ, एकदमै खुसी लाग्छ। भीम गोदार सर, एनएचपिसी र एसएचएचएलको सेल टार्गेट बाई जोनमा छन् सर, के को सेल टार्गेट हेर्नु र अहिले खोइ? एनएचपिसी बल्ल अब 200देखि 210को एरिया भनेको बाई जोन हो, यसको त 230देखि 240को एरिया चाहिँ टार्गेट राख्न सक्नुहुन्छ एनएचपिसीको। शिवश्री पनि अब बाई गर्ने जोनतिर आइरहेको होला है, अब बाई जोन त्यही नै हो, अब 190, 180देखि 90को एरिया बाई जोन छ। यतातिर चाहिँ यसलाई फेरि बाई गर्न सक्नुहुन्छ। टार्गेट त यसको यही नै हो, 240तिरको टार्गेट राख्न सक्नुहुन्छ है शिवश्रीमा। सिजेडबिआइएलको टार्गेट भन्नुभएको रहेछ। सिजेडबिआइएल ब्याङ्कहरू बढेकै छैनन्, अब घटिरहेको छ झन्। अब यसको सपोर्ट भनेको यतै हो, 200 नजिक आउन सक्छ। यसको टार्गेट पनि 240तिर, 230देखि 40को एरिया देखिन्छ सर है। कल्पना म्यामले भेरी गुड एनालाइसिस म्याम, निकाबाट सानिमामा सिफ्ट गर्दा कस्तो होला भन्नुभएको रहेछ। सानिमा त बेटर, सानिमा लिँदा हुन्छ होइन। अब निका पनि घट्नु घटिसक्यो, आज पनि तल आएर माथि फर्केछ, कस्तो ग्यापमा डाउन भयो, डाउन भएर कि ग्यापमा ओपन भएछ होइन तलतिर। सेन्टिमेन्ट चाहिँ केही नेगेटिभ नै देखियो निकामा त। रिपोर्ट कस्तो आयो, -34को रिपोर्ट डिपिएस आएछ। अनि अब यस्तो रिपोर्ट आइसकेपछि त अब यो निकामा पनि केही सेन्टिमेन्ट त नेगेटिभ भइहाल्यो। अब आज बेच्नुभयो कि के गर्नुभयो, नबेच्नु भएको भए अब के भन्नु जस्तो लाग्यो, यत्रो समय घटिसकेको छ, अब रिपोर्ट नेगेटिभ नै भए पनि अब यसले रियाक्सन देखाइसक्यो, केही फर्किने कोसिस गरिसक्यो होइन। अब यो त किन्ने अवसर भन्ने होला धेरैलाई 340को नजिकतिर। अब यसलाई चाहिँ यो 330सम्म वेट गर्ने, अनि त्यसपछि केही स्विङ आउला कि स्विङ वेट गरेर अनि अलिकति माथितिर बेच्न पायो भने त बेटर भइहाल्यो नि। 400सम्म नै बेच्न पाए पनि अब यही भएको स्टकले चाहिँ 50 रुपियाँ कमाउन सक्छ होइन, केही स्विङ त आउला, त्यसपछि हजुरले सिफ्ट गर्नुभयो पनि हुन्छ। एक दुई दिन त अब आज बेच्नु भएको छैन भने अब एक दुई दिनको मोमेन्टम वेट गर्दा नि हुन्छ। फेरि ब्याड न्युज आयो भनेर बेच्दै गर्दा हामीले बेचेको अर्को दिन बढ्न पनि सक्छ कि, ब्याड न्युजकै इफेक्टकै दिन बेच्न सकियो भने सकियो, होइन भने चाहिँ अब त्यसको इफेक्ट सकिने बेलामा बेचेर त के फाइदा हुन्छ र है। मेरो सल्लाह चाहिँ त्यो। लोकबहादुर सरले सिस्टर नमस्कार, आइजिआई 715को बाई छ, होल्डर सेल भन्नुभएको छ। अब अहिले त मैले सेल गर्ने सल्लाह चाहिँ दिँदिनँ होइन, कि चाहिँ 2740 बिलो क्लोजिङ दियो, अब स्ट्रङ भोल्युमसहित तलतिर आयो भने चाहिँ अब सेल गर्ने हो, होइन भने अहिले चाहिँ मैले सेल गर्ने सल्लाह चाहिँ दिँदिनँ। 526मा रहेछ, 510देखि 20को एरिया चाहिँ बाई रेन्ज देखिन्छ। अब यो एरियातिर कतैबाट पोजिटिभ सेन्टिमेन्ट भयो भने चाहिँ अब बिस्तारै थप्दा हुन्छ यसलाई चाहिँ है। आइजिआई पछि राम्रै मुभमेन्ट जाला, यो राम्रै स्टक हो होइन, धेरैले मन पराउने स्टक पनि हो। 1 करोड 48 लाख किता छ, यसको पनि रिपोर्ट 185को नेटवर्थ, इपिएस प्लस 11को छ, 500को रेन्जमा। अब यो स्टकहरूमा अब थप्दा हुन्छ, रिएड गर्ने बेला चाहिँ देखिन्छ है। हजुरको माथिको रहेछ, अब चाहिँ 500मा थप्नुभयो भने डब्लुएसिसी हजुरको 600भन्दा तल ल्याउनु भयो भने अझ बेटर। गणेश सरले hello sister, thank you for daily update analysis भन्नुभएको छ। हजुरलाई पनि thank you sir, हजुरले मलाई फलो गरेर सुन्नुहुन्छ, एकदमै खुसी छु, हृदयदेखि नै सम्मान व्यक्त गरेँ। एनआइएमबी एसबिआईको एनालाइसिस प्लिज भन्नुभएको छ। अब अहिले त ब्याङ्कहरूको रिपोर्ट पनि त्यस्तो सोचे जस्तो चाहिँ आएन है, केही पोजिटिभ आउँछ कि भन्ने थियो, आएन, लगातार घटिरहेको छ। एनआइएमबीको पनि डिपिएस छैन, 1को छ होइन, अब 211को रेन्जमा अहिले बाई गर्नको लागि वेट गर्नु, 200सम्म वेट गर्दा हुन्छ। अर्को एसबिआई पनि केही राम्रो थियो, तर अहिले फोर्थ क्वार्टर रिपोर्ट झन् केही कम भएर आयो क्या एसबिआईमा होइन, जम्मा 11को इपिएस अनि एनपिएल त म्यानेज गरेको छ, इपिएस हो र डिपिएस 11को दियो होइन। अब यो भएपछि त यसले त 9-10 भन्दा माथि दिने क्यापासिटी नै देखिएन, सेन्टिमेन्ट केही नेगेटिभ छ, यसलाई पनि इन्ट्रीको लागि हो भने केही समय वेट गर्नुभयो हुन्छ, अहिले हतार नगर्नु, झर्दैछ, केही तल झर्छ कि 380 अनि गएर 370देखि 80को एरिया बाइजोन देखिन्छ। अब ब्याङ्किङ सेक्टरमा केही करेक्सन चाहिँ आइरहेको छ होइन, सेलिङ आइरहेको चाहिँ देखिन्छ। अब केही दिन चाहिँ एक दुई दिन बजारको कन्फर्मेसन वेट गर्दा बेटर हुने जस्तो देखियो इन्ट्रीको लागि। हजुरसँग छ भने पनि अब एभरेजको लागि हेर्न सक्नुहुन्छ। सुरज गिरी सरले एसएचएचएल सानबीको एनालाइसिस सिस्टर भन्नुभएको छ। एसएचएचएल मैले हेरिसकेँ है, यो केही हेर्न पर्ने छैन, बाइजोनतिर आइरहेको छ, फन्डामेन्टली राम्रो छैन, हजुरहरूलाई थाहा नै छ। सेकेन्ड क्वार्टरभन्दा पछाडि रिपोर्ट आएको छैन, 11को छ जम्मा नेटवर्थ होइन। अब 1 करोड 48 लाख किता, यसको राइट सेयर 1:1को बुक क्लोज भइसकेको छ।
अब लिस्टिङ हुन त टाइम लाग्ला, केही मोमेन्ट बन्ला, अहिले चाहिँ वेट एन्ड सीमा छ, त्यस्तो सेन्टिमेन्ट पोजिटिभ छैन। अर्को शिवश्री अनि सानबीको पनि केही हेर्न मिल्नेवाला छैन सर, यस्तो नयाँ कम्पनीहरूको त केही हेरेर कामै छैन, झरिरहेको छ, अझै तल आउला जस्तो सेन्टिमेन्ट देखिएको छ है, लगभग 600 नजिकै आउला जस्तो सिनारियो छ। अब यसलाई पनि छ भने त हजुरहरूले पहिल्यै हो कि बेच्ने, जब यो फर्स्ट दिन यस्तो बियरिस क्यान्डल बनेर क्लोजिङ दियो नि त्यसपछिको क्यान्डलमै हजुरहरूले बेच्नु पर्थ्यो कि यतातिर हाईमा कता माथि पाइन्छ भनेर। अब यत्रो समय कुर्नुहुन्छ अथवा कतिले त यो घट्दै गर्दा लिनुहुन्छ, सस्तो पाइयो भनेर के हेर्न लिनुहुन्छ। यो स्टक त कति समय साइडवेज बसेर अकुमुलेसन भएर मात्र न जाने हो कि चाहिँ अपरेटर लाग्नु पऱ्यो, होइन भने त्यतिकै त जाँदैन। त्यही भएर यस्तो स्टकहरूमा रिस्क लिनुभन्दा निस्किँदा बेटर हुन्छ है। अब अहिले पनि सिनारियो नेगेटिभ नै छ, कहिले कहाँबाट फर्किन्छ भनेर त भन्नै सकिँदैन सर यस्तो स्टकमा। रमेश सरले नमस्ते म्याम, मेरो लगानीको 40% एनडिपिएल छ, एनजिपिएल अनि डब्लुएससी 405, के म कमाउन सक्छु या फसेँ होला त म्याम भन्नुभएको छ। ठिकै छ सर, होल्ड गर्नु, 660मा किनेर पनि कमाएकै थिएँ भन्नुभएको छ। होइन एनजिपिएल बढ्छ सर, बढ्ने चान्स छ, होल्ड नै गर्नुभयो हुन्छ, फस्नु भएको छैन। 400को रेन्जमा लिएर त डराउनु पर्दैन। अब यसले आएर हायर लो बनाएर यतै 400 नियरबाट अथवा 380 आउला अथवा 390 होला, यतैबाट फेरि बजार फर्केर अर्को हायर हाई बनाउने सम्भावना चाहिँ देखिन्छ। एनजिपिएल राम्रै छ स्टक है। यादव सर जय होस् चेली भन्नुभएको छ, हजुरको पनि जय होस्। जहिले बजार घट्छ भन्नुहुन्थ्यो, मैले बजार घट्छ नभन्नु न सर, प्यानिक नहुनु भन्दा भन्दै बुम बुम भन्न सुरु गर्नुभयो अनि फेरि आजभोलि हराउनु भयो। उहाँले मलाई सम्झाउनु भएको छ बजार घटिरहेको छ है भनेर, तर हजुरले 2600 भन्नुभएको थियो, 2600 चाहिँ अहिले आउँदैन है सर, मैले याद गरेको छु। AN Dangol thank you ma'am, NFS analysis गरिदिनु न प्लिज भन्नुभएको रहेछ। एनएफएस पनि त अहिले बाइजोनमै होला नि होइन, धेरै समयदेखि साइड छ। अब यसलाई ब्रेकडाउन दिएर तल आयो भने त 700 तल आयो भने त भन्न सकिएन, अलिकति सेन्टिमेन्ट बिग्रेला होइन, नत्र भने चाहिँ अब साइड छ, यतैबाट माथि जाला कि यो पनि वेट एन्ड सीमा अहिले माथि जान्छ कि तल आउँछ भन्न सकिँदैन, अहिले पर्खिनु भयो हुन्छ। छ भने नै होल्ड गर्नु, नयाँ किन्नलाई पनि अहिले एग्रेसिभ एन्ट्री नगर्नु भयो हुन्छ। रविन्द्र सरले युएसएचएल किन्दा कस्तो होला म्याम भन्नुभएको छ। युएसएचएल आज बढ्यो कि क्यारे होइन युएसएचएल? हो आज 6%ले बढेछ। अब हजुरले हिजो सोध्नु भएको थियो, अब बिहिबार, अब आज मलाई वेट नगरिकन किन्नु भएको भयो, अब सही टाइममा किन्नु भएछ। जम्मा 6 लाख किता हो होइन, लो क्यापमा, अब फन्डामेन्टली पनि राम्रै, 34को इपिएस 34को डिपिएस, यस्तो राम्रो रिपोर्ट आएको रहेछ, 93को नेटवर्क, नयाँ कम्पनी, जम्मा 6,50,000 किता होइन। आजको मोमेन्ट राम्रै देखियो। अब यसको नजिकको रेजिस्टेन्स चाहिँ 780तिरको एरिया देखियो, त्यो रियाक्सन हेरेर अनि डिसिजन गर्नु होला होइन। अब लिनको लागि त केही स्विङ तल पाउनुहुन्छ, अब भोलि 700तिर पाउनुहुन्छ भने अझै पनि रिस्क लिन मिल्छ, राम्रै रहेछ फन्डामेन्टली पनि, लो क्यापमा पनि हो। शालिग्राम सरले एएचपिसी डब्लुएससी 312 छ, होल्ड कि सेल? अहिले त मैले सेल गर्नु त भन्दै भन्दिनँ है सर, अब होल्ड नै गर्ने, यो एरियाभन्दा तल झर्न मानिरहेको छैन। 290, 280देखि 90 कतातिर पाइन्छ त्यतातिर चाहिँ रिएड गर्ने, त्यसपछि पछि बेच्ने, अथवा क्यापिटल छैन भने जे छ एज it is राख्ने, पछि चाहिँ अब त्यसले आफ्नो मूल्य प्राप्त गर्छ अनि बल्ल बेच्ने है। यिनी स्टकहरूमा मुभ आउन बाँकी नै छन्। 109को नेटवर्क, इपिएस 11को छ, फोर्थ क्वार्टर रिपोर्ट अपडेट छैन, कस्तो आउँछ होइन। 300 बिलोको स्टकहरू चाहिँ यिनीमा चाहिँ डराउनु पर्दैन जस्तो लाग्छ, होल्ड नै गर्नुभयो हुन्छ। रविन्द्र सरले हजुरको भिडियो सुन्दै आउनु पर्यो म्याम, स्टक मार्केटमा लगानी, अरू भिडियो हेर्नै मन लाग्दैन भन्नुभएको छ। Thank you, सधैँ आउनु पर्यो भन्नुभएको रहेछ। Thank you so much sir, म सधैँ नै आउँछु, डेली आउने गर्छु। यो बिदाको दिन कहिलेकाहीँ अब शुक्रबार शनिबार चाहिँ मेरो पनि पर्सनल कामहरू हुन्छ नि त होइन, कहिलेकाहीँ भेटघाट हुन्छ के हुन्छ, अनि त्यो बेला चाहिँ यो स्टक मार्केटभन्दा माइन्ड नै बाहिर गइरहेको हुन्छ कि, त्यो कारणले गर्दा मैले त्यो दुई दिनमा चाहिँ भिडियोहरू बनाइरहेको छैन। अरू बेला त म नियमित नै आइरहेको छु। आज पनि अब बनाउँदिनँ, कति भन्नु 2740 भनेर बनाउँदिनँ भन्दा भन्दै पछि फेरि धेरैजना वेटिङमा हुनुभयो, मलाई म्यासेज पनि गर्नुभयो, अनि त्यसपछि फेरि म भिडियो बनाउन बाध्य पनि भएँ। यो हजुरहरूकै मायाले गर्दा हो, एकदमै खुसी छु म हजुरहरूप्रति। रविन्द्र सरकै प्रश्न छ, पिसिबिएलको एनपिएल 5 माथि आयो, के गर्ने होला भन्नुभएको छ। अब 5 माथि आए पनि अब यो रेटमा चाहिँ पिसिबिएलमा नि डराउनु पर्दैन भन्छु म होइन, किनभने क्यापिटल गेन हजुरले कम्पाउन्डिङ क्यापासिटी बोनस नपाए पनि यो रेटमा लिएर हजुरले चाहिँ क्यापिटल गेन गर्न सक्नुहुन्छ। केही समय पछि पनि बजार यदि 3200 ब्रेकआउट नै दिने हो भने ब्याङ्क नबढी सुकै छैन। ब्याङ्क बढ्दाखेरि चाहिँ यो स्टकहरू 200, 250, 300 बिलो भएका स्टकहरू त 400, 500को रेन्जमा पुग्छन् त्यो बेला। त्यो कारणले गर्दा अहिले यो रेन्जमा लिएको स्टकहरूमा चाहिँ डराउनु पर्दैन, ढुक्क भएर राख्नुभयो हुन्छ। यसले रियाक्सन देखाइसक्यो त, यसको रिपोर्ट कमजोर आयो भने रियाक्सन देखाइसक्यो, घटिसक्यो। अब चाहिँ योभन्दा के घट्नु त, 250 भन्दा तल कति आउनु, क्यापिटल गेनको लागि पनि राख्नुभयो हुन्छ। पिसिबिएलमा पनि के अरे अब डिपिएस राम्रै छ होइन, 5 भन्दा माथिको के अरे एनपिएल भएको चाहिँ कमजोर, अलिकति कम्पनी चाहिँ केही कमजोर छ है अथवा अलिकति अलर्ट जोनमा छ है भन्ने कुरा चाहिँ देखाउँछ। अब यो बोनस नै दिएन भने पनि यो रेन्जमा चाहिँ यसमा डराउनु पर्दैन जस्तो लाग्छ है मलाई। विशाल भण्डारी सर, अबको पालो एमएमकेजिएल, मकर, बिएलयुसिएल, एमइएचएल, आइएचएलको भन्नुभएको छ। ठिकै छ, यिनी सबै लो क्यापमा हुन्, सबैको राम्रो छ सेन्टिमेन्ट है sir. Yuvraj sir good afternoon भन्नुभएको छ, गुड आफ्टरनुन सर। इन्द्र सरले हाथवे के भएको म्याम, 1278को बाई छ भन्नुभएको छ। हाथवे यो लो क्यापमा हो, केही बढाउने घटाउने अब केही गरिरहेको होला नि त, यसलाई चलायमान बनाउनुको लागि कहिलेकाहीँ अलिकति स्मार्ट मनीहरूले आफै बाई गर्ने अथवा आफै सेल गर्ने, कहिलेकाहीँ यताउता ट्रान्सफर गर्ने होइन, ब्रोकर टु ब्रोकर ट्रान्सफर गर्ने, अब त्यस्तो पनि भइरहेको हुन्छ। हिजोको अथवा बिहिबारको क्यान्डल चाहिँ अलिकति भोलाटाइल भएको थियो। आजको ह्यामर टाइपको क्यान्डल बनेको छ, लो क्यापमा हो। 75को नेटवर्थ, इपिएस प्लस 2को छ होइन, जम्मा 17 लाख किता, 2026 9/19मा प्रमोटर अनलक हुने डेट छ, परै छ। अब बटम यतैतिर हो, यो रेन्जमा भएको स्टक चाहिँ अब डराउनु पर्दैन, अब होल्ड नै गर्नुभयो हुन्छ, वेट गर्नु। पद्मराज सर, युपिसिएल र एनएफएसको एनालाइसिस गरिदिनु न म्याम भन्नुभएको छ। एनएफएस मैले हेरिसकेँ होइन, अब बाई जोनको नजिक नजिक छ, अब केही समय एक दुई दिन वेट गर्नु। युपिसिएलले अब बटम लगाएको छ यतैतिर, यहाँनिर डब्लु प्याटर्न बनाउला जस्तो देखिरहेको छ। यहाँबाट माथि गयो भने एउटा राम्रो स्विङ जान्छ यसमा है। अब लगभग 460सम्मको चाहिँ हामीले टार्गेट वेट गर्न सक्यौँ। योभन्दा माथि गयो भने योबाट यो बराबरको रेन्जको चाहिँ योभन्दा माथि पनि बढ्ने सम्भावना रहन्छ। डब्लु प्याटर्न बन्न खोजिरहेको छ। अब आजको त बियरिस इन्गल्फिङ क्यान्डल हो, भल्युम घट्दो क्रममा छ, सुक्दै गइरहेको छ होइन। त्यो कारणले गर्दाखेरि लगभग 380 तल नलागेसम्म चाहिँ युपिसिएलमा डराउनु पर्दैन। अब योभन्दा तल लागे अलिकति 20-30 रुपियाँ तल आउला होइन, 350तिर छ त्यसपछिको सपोर्ट भनेको, तर 380सम्म चाहिँ वेट गर्दा हुन्छ, पछि राम्रै मुभ जान्छ। मलाई लाग्छ यताबाट डब्लु प्याटर्न बनाएर माथि फर्किन्छ। सार्थधन सरले रीतिको एनालाइसिस म्याम भन्नुभएको छ। रीति यो पनि सस्तो मध्येबाट मुभ आउन नसकेको स्टक होइन। अब यसले चाहिँ यतातिर ट्रिपल बटम लगाइसक्यो तर फर्किने सुरसार गरिरहेको छैन। अब यसको यो बटमको एरिया हो, वेट एन्ड सी। अब छ भने हजुरसँग वेट गर्नु, अहिले किन्नको लागि चाहिँ एउटा ग्रिन क्यान्डल वेट गर्दा हुन्छ होइन। यसको फोर्थ क्वार्टर रिपोर्ट आइपुगेको छैन, फन्डामेन्टली मिडियम खालको छ, 94को नेटवर्थ, इपिएस प्लसमा छ है। त्यस्तो लो क्याप पनि होइन, तर अब यो केही फर्किन पर्ने चाहिँ हो होइन। अब यसो हेर्दाखेरि यहाँनिर डब्लु पनि बनाएको जस्तो देखिन्छ, अब यसो हेर्दाखेरि हेड एन्ड सोल्डर टाइपको पनि देखिन्छ, त्यही भएर एउटा बिचको एरियामा छ। योभन्दा तल लागे केही सेन्टिमेन्ट अलिकति तल आउने जस्तो देखिन्छ, बिग्रिन्छ होइन। यतै 230सम्मै आउला, यतैबाट फर्कियो भने केही सिनारियो पोजिटिभ हुनसक्छ। त्यही भएर कन्फर्मेसन वेट गर्दा बेटर हुन्छ रेडीमा थप्नको लागि पनि, नयाँ बाईको लागि पनि है। दानिस सर एसएसएचएल कतिसम्म जाला भन्नुभएको छ, मैले भनिसकेको छु। उहाँकै तमोर र एएचपिसीको के गर्ने भन्नुभएको छ, दुवै स्टकको मैले एनालाइसिस गरिसकेको छु sir. Mohan Rai sir, Narayani development ब्याङ्कको पनि भनिदिनु न भन्नुभएको छ। एनएबिबिसी आज त अल्ट्रा लो क्यापमा नेगेटिभ सेन्टिमेन्ट थियो कि क्यारे होइन, लगभग सबैजसो घटेका छन्, 2%ले घटेको छ। अब यस्तो स्टकहरूमा चाहिँ मेरो रिकमेन्डेसन छैन सर है, खासै मैले पर्सनली यो स्टकहरू चाहिँ लिनु भन्दिनँ अब, किनभने अपरेटरको स्टकहरू एकै दिन 10% सर्किट पनि पोजिटिभ सर्किट पनि लाग्न सक्छ र नेगेटिभ सर्किट पनि लाग्न सक्छ, भन्न सकिँदैन, उहाँहरूको हातमा छ यो, टेक्निकल्ली मिल्दैन। तर अब अहिले बनिसकेको आजको ट्रान्जेक्सन हेर्दा एउटा इन्भर्टेड ह्यामर, अब हिजो अस्तिदेखिको डोजी क्यान्डल तल तल झरिरहेको छ, इन्भर्टेड ह्यामर क्यान्डल बनिरहेको छ। यसको सपोर्ट भनेको 1480तिर छ, बाईको लागि हो भने यो 1480 वेट गर्दा बेटर हुन्छ है हजुरले। U2N office sir, best price to KBL भन्नुभएको छ। केबिएलको बेस्ट प्राइस त यही 200तिर नै हो सर, कतिमा छ र अहिले?
201मा रहेछ। यही नै हो यसको बेस्ट प्राइस बाईको लागि, 190देखि 200। अब 200भन्दा तल लाग्यो भने 190सम्म आउला। यो बिचमा जुन कुनै एरियातिर पनि पार्सियल्ली बाई गर्दा हुन्छ। अब यसको कम्पाउन्डिङ क्यापासिटी छैन, रिपोर्ट हेरिहाल्नुभयो होला, डिपिएस माइनसको छ होइन। अब अरू चाहिँ ठिकै छ, स्विङ आउन सक्छ सस्तो मध्येबाट। अब धेरैले मन पराउने स्टक चाहिँ हो, एउटा मुभ त आउला, तर अहिले तत्कालको लागि चाहिँ अब सेन्टिमेन्ट केही नेगेटिभ नै छ। 190देखि 200को एरिया चाहिँ बाई रेन्ज देखिन्छ। पद्मराज सरले I requested ma'am, ट्रेडिङको लागि चिप रेट पोर्टफोलियो कुन बेटर होला भन्नुभएको छ। अब अहिले त यही भन्नलाई गाह्रो गाह्रो छ सर है। अब ब्याङ्कबाटै लिने हो भन्छ मैले, ब्याङ्कबाट राम्रो डिपिएस भएको स्टकहरू हेर्न सक्नुहुन्छ हजुरले, जस्तै सस्तोबाट लक्ष्मी सनराइज, अनि गएर सानीमा, त्यसपछि गएर इबिएल, राम्रो मध्येबाट इबिएल हेर्न सक्नुहुन्छ, अनि एडिबिएल पनि हेर्न सक्नुहुन्छ, जिबिआइएमई हेर्न सक्नुहुन्छ होइन। अनि केही बिचको रेन्जबाट एसबिएल हेर्न सक्नुहुन्छ। यिनी स्टकहरू चाहिँ हजुरले अहिले लिएर राख्न सक्नुहुन्छ सस्तो मध्येबाट, ब्याङ्क नै छ सस्तो भनेको। अनि त्यसमाथि चाहिँ अब हाइड्रोबाट हजुरले 100+ नेटवर्थ भएको सस्तो 200देखि 300को रेन्जमा भएको स्टकहरू जस्तै एएचपिसी, एकेपिएल होइन, अनि गएर सस्तो मध्येबाट एनएचपिसी अनि जिएलएच, यस्तै यस्तै स्टकहरूमा चाहिँ हजुरले बाई गरेर राख्न सक्नुहुन्छ। जस्तै एकेजिसिएल होइन, यिनी अब अलिकति मिड रेन्जबाट हजुरले जस्तै युपिसिएल, एसएचएल अनि गएर एनजिपिएल लगायतका कम्पनीहरू चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। तिनी भनेको 100+ नेटवर्क पनि हुनुपऱ्यो र अलिकति रिपोर्ट पनि राम्रो आएको हुनुपऱ्यो, इपिएसहरू प्लसमा। त्यस्तो खालको स्टकहरूमा चाहिँ मुभ आउला जस्तो लाग्छ मलाई। तिनी स्टकहरू लिएर केही समय होल्ड गर्न सक्नुभयो भने राम्रै होला है। सुरेश सरले जिसिआइएल भर्सेस सोनाको फुल एनालाइसिस गरिदिनु न भन्नुभएको छ। अरू केही हेर्नु पर्दैन सर, सोना र जिसिआइएल सेम हो। अब अहिलेको तत्काल परिस्थितिमा चाहिँ मैले सोना सिफारिस गरेँ, रिपोर्ट पनि केही राम्रो आएको छ सोनामा होइन। अब डिपिएस त छैन, तैपनि माइनसमा भएको इपिएस चाहिँ प्लसमा आएको छ, 190को नेटवर्थ भइसक्यो सोना। अब जिसिआइएलको माइनसमै छ अहिलेसम्म पनि है, फोर्थ क्वार्टरमा पनि माइनसमा देखियो। त्यो कारणले गर्दा अब सिधै अहिलेको रेन्जमा चाहिँ मैले हजुरलाई सोना सिफारिस गरेँ, 450 नियर बाई गर्दा हुन्छ। जुलाई राउत सर, हाम्रो मनोभावनालाई बुझेर बजारमा अनुकूल तथ्यमा आधारित विश्लेषण पाएँ, विश्लेषण उच्च कोटिको छ, धन्यवाद बहिनी भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई नियमित सुन्नुहुन्छ, फलो गर्नुहुन्छ र कमेन्ट पनि गर्नुहुन्छ, हृदयदेखि नै सम्मान छ हजुरलाई। पुण्य प्रसाद सर, एमडिबीको के छ म्याम भन्नुभएको छ। एमडिबीको त के छ अहिले, आज के भयो यसको मैले हेरिनँ है। अब यो घट्न मानिरहेको छैन, बटम यतैतिर होला। अब यो फर्केला बिस्तारै, डेभलपमेन्ट ब्याङ्क केही फर्किन्छ कि जस्तो गरिरहेको छ। सेक्टरले पनि यस्तै 3-4 दिनको 4 दिनको क्यान्डल यसै गरी बसिरहेको छ भने स्टक वाइज हेर्दा पनि यस्तै देखिन्छ होइन। अब फन्डामेन्टल्ली केही बेटर छ, महँगो त महँगो हो, यो जम्मा डिपिएस 12को छ होइन। अब योभन्दा केही राम्रो भनौँ न अथवा सस्तो मूल्यमा चाहिँ अब यही रेन्जको स्टकहरू लिन सक्नुहुन्छ, तर लो क्याप हो होइन। अब 59 लाख यता, यसमा पनि एउटा मुभ त आउला, 750 800सम्मको टार्गेट हिट गर्ला भन्ने मेरो अनुमान हो। अब यो बटम यतैतिर छ, एक दुई दिनको मोमेन्ट हेरेर पार्सियल्ली बाई गर्दा हुन्छ एमडिबीमा। Naveen Shrestha sir, sister, I watched your video today for the first time and I was impressed, so I also subscribe today भन्नुभएको छ। Thank you so much sir. For the coming days I will regular pick questions, please answer my questions in the near future भन्नुभएको छ। हुन्छ नि सर, हजुरले अब राख्न सक्नुहुन्छ, क्वेसनहरू राख्न सक्नुहुन्छ, म सबैको क्वेसनको रिप्लाई दिइरहेको छु, हजुरको पनि दिइहाल्छु होइन। मलाई भेट्नुभयो, फलो गर्नुभयो, सब्सक्राइब गर्नुभयो, त्यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहेँ। दिपक सरले नमस्ते भन्नुभएको छ, नमस्ते सर। अनि वेद प्रसाद सर नमस्ते म्याम भन्नुभएको छ, नमस्ते सर। लिलामी सेयर किन्दा मेरो सेयरमा कति दिनमा महिनामा आउँछ भन्नुभएको छ। यसको चाहिँ यस्तो हुन्छ सर, अब हजुरले भर्दाखेरि त्यहाँबाट भर्ने होइन होइन, अब हजुरले ब्याङ्क तथा वित्तीय संस्थाबाट भर्नुहुन्छ, लिलामी सेयर अक्सनमा आइरहेको हुन्छ होइन, अब त्यसरी भर्न मिल्छ र त्यो एलोटमेन्ट भइसकेपछि चाहिँ पछि अब हजुरको खातामा आउँछ। यस्तो सेयरहरू आउनको लागि लगभग मलाई लाग्छ 2-3 महिना जसो नै लाग्ने जस्तो देख्छु कि मैले। जस्तै राइट सेयरहरू त्यस्तै लाग्छ नि त, त्यो राइट सेयरकै अब यो अर्को राइट सेयरमा नबिकेको स्टकहरू सेयरलाई चाहिँ यता लिलामीमा दिने हो होइन, त्यो कारणले गर्दा केही टाइम चाहिँ लाग्न सक्छ है। मेरो अनुमान अक्सनको चाहिँ ठ्याक्कै यही हुन्छ भन्ने चाहिँ मलाई पनि थाहा भएर मैले चाहिँ गरेको छैन, तर मेरो अनुमानमा चाहिँ त्यो लाग्छ है। कोही अरू जानकारहरू हुनुहुन्छ भने पनि यसो कमेन्टमा उहाँलाई रिप्लाई दिन सक्नुहुन्छ। जीवन कार्की सर, म्याम सिकेएचएल हेरिदिनु न कस्तो होला बाइकको लागि भन्नुभएको रहेछ। सिकेएचएल सिकेएचएल बटममै छ होइन। अब अहिले हिजो आजको परिस्थिति हेर्दा त लो क्याप स्टकमा केही मुभमेन्ट देखियो, तर मलाई लाग्छ फेरि बजार फर्कियो स्ट्रङली भने हाई क्याप स्टकहरू चल्नुपर्छ क्या बजारमा। त्यो कारणले गर्दा फेरि यो लो क्यापहरूमा त्यस्तो मुभमेन्ट नआउला। बजार अहिले साइडवेज भएको हुनाले अपरेटरहरू केमा खेल्ने त भन्दा लो क्यापमा खेलिरहेको छन् है। 9 लाख किता हो, 2026 11/2 मा पर्मिट अनलक हुँदैछ। थर्ड क्वार्टर रिपोर्टको अब ठिकै छ, फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ। अब यसको बटम यतैतिर हो होइन, 650 660, अब यही एरियातिर चाहिँ हजुरले रिस्क लिन सक्नुहुन्छ। तर 640 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गरिहाल्ने तरिकाले चाहिँ हजुरले बाई गर्न सक्नुहुन्छ। बजारमा अब हाई क्याप चल्यो भने फेरि लो क्यापहरूमा मुभमेन्ट केही लोज हुन सक्छ, त्यसरी रिस्क लिन सक्नुहुन्छ 720-30 को टार्गेट राखेर है। पूर्ण सर नमस्ते सिस्टर, गुड एनालाइसिस भन्नुभएको छ, thank you so much हजुरलाई। प्यासनेट सरले चाहिँ एसएनएललाई 520मा बाई गरेको थिएँ, मार्केट बढ्यो भने कतिसम्म पुग्न सक्ला भन्नुहुन्छ। अब एसएनएललाई राम्रै स्टक हो होइन, फन्डामेन्टली पनि केही लो क्यापमा पनि हो। अब यसको चाहिँ टार्गेट मैले 540 600सम्मको टार्गेट चाहिँ मैले राखेको छु है। अहिले बाई गर्ने जोनमा छ, लगभग यो चाहिँ 450को एरिया चाहिँ बाई गर्न सकिन्छ। 450को एरियामा बाई गरेर यसलाई चाहिँ लगभग 540देखि 600सम्मको टार्गेट राख्न सकिन्छ। इन्द्र सरले thank you miss भन्नुभएको छ, हाम्रो लागि यत्रो मेहनत गर्नुभएकोमा भन्नुभएको छ। Thank you so much हजुरलाई पनि, रेगुलर सुन्नुहुन्छ हेर्नुहुन्छ, हृदयदेखि नै धन्यवाद भन्न चाहेँ। स्पिरिचुअल सरले चाहिँ गुड मर्निङ म्याम भन्नुभएको रहेछ। नोबेल र फरवार्डले फसायो, नोबेल 1300को, फरवार्ड 2300को। हो हो, यो त बेच्ने होइन सर, अब त यिनीमा एभरेज गर्ने, अब कहाँ बेच्ने भन्नु त। अब यिनी स्टकहरू बेचे नै तपाईँको लसको पैसा फेरि त आउँछ र आउँदैन नि त। तर हजुरले अर्को स्टक किन्नुभयो भने हजुरले चाहिँ त्यसको थोरै फाइदा भए पनि तपाईँले क्यापिटल गेन तिर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा अब यिनी स्टकहरू पनि बढ्न बाँकी नै छन्। यो रेन्जमा चाहिँ हजुरले एभरेज गर्ने, नोबेलको पनि अब लगभग एभरेज गर्दा हुन्छ, अनि फरवार्डलाई पनि एभरेज गर्नुपर्छ सर। यो रेन्जमा एभरेज गर्नुभयो भने केही स्विङ हेर्नु, फर्किन लाग्यो भने लगभग 1150, अब यतैतिर हो यसको पनि 1120 आयो भने, नभए 1150 यिनी एरियाबाट कतैबाट एउटा ग्रिन क्यान्डल बनेपछि एभरेज गर्नु, अनि त्यसपछि चाहिँ निस्किँदा हुन्छ। हजुरले यसमा एभरेज गर्नुभयो भने त यसकै मूल्य तल आउँछ, यो बढ्यो भने त्यसले चाहिँ रिकभर गर्छ नि त होइन। क्वान्टिटी पनि धेरै हुन्छ, थोरै बढ्दा पनि धेरै आउँछ। अनि गएर तपाईँको यहाँसम्म जहाँ किन्नु भएको थियो यो एरियासम्मको त हजुरले प्रोफिट हुँदा पनि त्यसको चाहिँ भनौँ न क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन नि त, तपाईँको पहिल्यै माथि किनिसक्नु भएको छ। तर अर्कोमा तपाईँले यहाँ किनेर यतिसम्म जानु त त्यसको तपाईँलाई 7% क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ। त्यही भएर तपाईँले यसैबाट 7% कमाउने मौका पाउनु भएको छ भने किन यसबाट सिफ्ट गर्ने, यत्रो धेरै लसमा त सिफ्ट गर्ने होइन सर। तपाईँले कमसेकम 2% 3% बढीमा 5%सम्मको थियो भने स्टप लस गर्न मिल्थ्यो होइन। यत्रो धेरैमा स्टप लस गर्नु भन्दिनँ मैले, एभरेज गर्दा हुन्छ। बलराज सरले ओरिजिनल एनालाइसिस भन्नुभएको छ। अनुज किङ सरले एचपिपिएल 550को छ, एसएमएचएल 1097, एफएमडिपिएल 915, के गर्ने होला? एचपिपिएल अब एड गर्नु सर है, अब यसलाई एभरेज गर्दा हुन्छ, केही सेन्टिमेन्ट नेगेटिभ त छ, अब यताबाट बढ्ला यो 490 500को एरिया भनेको बाई गर्ने एरिया हो, एभरेज गर्न सक्नुहुन्छ। एसएमएचएल अब यस्तो स्टकहरूमा माथि गएर किन्नु भएको छ, महँगो स्टकहरूमा त हामीले फस्ने नै होइन कि, त्यही भएर यसको पनि स्टप लस गर्ने बिन्दु गइसकेको छ। तपाईँले स्टप लस यसलाई 1030 बिलो लाग्दा नै स्टप लस गर्नु पर्थ्यो नि त। अब सेन्टिमेन्ट एकदमै नेगेटिभ छ यसलाई पनि। अब यसको बटम भनेको यतैतिर लगभग 950सम्म वेट गर्ने, 957मा छ, 950 बिलो क्लोजिङ दिन्छ भने निस्किँदा पनि हुन्छ। अब त्योभन्दा तल आयो भने 930सम्मै छ होइन, यतासम्म पर्खेर जानुहुन्छ कि अथवा मैले त यसलाई त अस्ति नै 3-4 दिन अगाडि नै निस्किनु भनिरहेको थिएँ, किनभने यो लो क्याप पनि होइन, 22 लाख किता छ होइन, अनि गएर फन्डामेन्टली पनि अब नर्मल खालको छ। अब यो रेन्जको स्टकहरू 400-500मा छन्, अनि यो स्टक चाहिँ 900 1000 पुग्नुपर्ने कारण के छ त 1000 1200, त्यही भएर यस्तो स्टकबाट चाहिँ यस्तो स्विङ हेरेर निस्किनुहोस् है भनेर भनिरहेको थिएँ मैले होइन। अब यसको पनि त्यही हो मेरो त अहिले पनि, अब यत्रो महँगो स्टकहरूमा बसिरहनुभन्दा यसो स्विङ हेरेर निस्किँदा बेटर हुन्छ। अब भोलि पनि नेगेटिभ सेन्टिमेन्ट भयो भने स्टप लसै गर्दा पनि हुन्छ, होइन भने के स्विङ वेट गरेर अनि निस्किने। एफएमडिबिएल पनि घट्नु घटिहाल्यो है, अब पहिल्यै बढेको थियो त्यो बेला चाहिँ प्रोफिट बुक गर्न सकेको भए हुन्थ्यो, प्रोफिट बुक गर्न सक्नु भएन। अब यतैतिर त अझै यसको सपोर्ट त अलिकति तलै छ है, 860 850 60को एरिया चाहिँ यसको सपोर्ट देखिन्छ। अब यतातिर आउँछ कि अब अहिले यसलाई पनि वेट गर्ने, माइक्रो फाइनेन्समा मुभमेन्ट छैन, केही वेट गर्नु। अब अलिकति इन्डिसिजन क्यान्डलहरू बनेका छन्, घट्न मानिरहेको छैन भनेपछि यतैबाट कतैबाट फर्किएला कि, अब फर्कियो भने पछि बेच्ने। अब यसलाई चाहिँ आफ्नो मूल्यसम्म आउन दिनु अनि पछि सावा अथवा प्रोफिटमा बेच्दा हुन्छ। अब मेरो सल्लाह चाहिँ डिसिजन आफै गर्नु होला है त। प्रेम सरले म्याम वाचलिस्ट स्टकहरू पनि भनिदिनु न भन्नुभएको छ। यिनैबाट छान्नु न सर है, मैले स्टकहरू भनिरहेको छु, सपोर्टमा आएको स्टकहरू किन्न मिल्ने मुभमेन्ट छ राम्रो भनिरहेको छु, तिनी स्टकहरूबाट चाहिँ हजुरहरूले वाच लिस्ट पिक गर्न सक्नुहुन्छ है। अब वाच लिस्ट त ठ्याक्कै अब अहिले यति बेला कुन स्टक भनेर मैले पनि हेरिसकेको हुँदैन नि त, भर्खर मार्केट सकिएको छ। आजको क्लोजिङ बेसिसमा चाहिँ मैले स्टकहरू एनालाइसिस गरिसकेको छैन। मैले कतिपय भन्दै गर्दाखेरि ब्याङ्कहरूबाट यो हेर्नु त्यो हेर्नु भनिरहेको हुन्छु होइन, कुनै स्टकहरूमा हजुरहरूले सोध्नुभएको स्टकमा आजको मुभमेन्ट हेरेर भनिरहेको हुन्छु। ठ्याक्क त्यहीबाट चाहिँ हजुरहरूले कुनै कुनै स्टकहरू पिक गर्न सक्नुहुन्छ। आखिर सबै स्टक त हामी लिँदैनौँ, एउटा दुईवटा स्टक त होइन हो नि होइन। भिडियो सुनिसकेपछि हजुरहरूले बुझ्नुहुन्छ भने बुझ्ने मान्छेले चाहिँ यहीँबाट मैले अहिले जे भनिरहेको छु त्यही चिजबाट स्टकहरू लिएर उहाँहरूले राम्रो फाइदा गर्नुभएको पनि धेरै हुनुहुन्छ लगानीकर्ताहरू होइन, साथीहरू मलाई पर्सनल्ली पनि मेसेज गर्नुहुन्छ उहाँहरूले। त्यसै गरी हजुरले पनि हेर्न सक्नुहुन्छ है। किनभने अहिलेको क्लोजिङ पछि आजको मैले वाच लिस्टहरू त कुन कुन स्टक छन् भनेर हेरेको छैन नि त। वाच लिस्ट दिनको लागि त यत्तिकै स्टक मलाई मन पर्यो भन्दैमा दिएर भएन नि त, त्यसको मुभमेन्ट के छ, भल्युम के छ, मार्केट सेन्टिमेन्ट के छ, त्यो सबै कुरा हेरेर वाच लिस्ट बनाउनु पर्ने हुन्छ। त्यति गरेर हेर्दाखेरि त कहिलेकाहीँ मिल्दैन होइन, कहिलेकाहीँ होइन धेरै मिल्दैन नि, अब मिल्छ नै भन्ने कुरा त के छ त होइन, मार्केट अनुमान गर्ने नै हो। त्यो कारणले गर्दाखेरि चाहिँ यतिकै वाच लिस्ट दिन चाहिँ मिल्दैन, अनुसन्धान भनौँ न अथवा अध्ययन धेरै गर्नुपर्ने हुन्छ है। अब यही मैले भनेको भिडियोबाट पनि हजुरले चाहिँ वाच लिस्ट भेट्न चाहिँ सक्नुहुन्छ है, त्यसरी बुझ्नुभयो भने राम्रो होला। लगभग हजुरहरूको कमेन्टलाई सकाइसकेको छु, भिडियो लामै भयो है। अब जस अलिकति स्टक वाइज हेर्दाखेरि चाहिँ भिडियो पनि लामो हुने, केही भिडियोहरू स्किप गर्दै सुन्न पनि सक्नुहुन्छ है, लामो भएको कारणले गर्दा। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। र अन्त्यमा भन्न चाहे, यो भिडियोको आधारमा चाहिँ सेयर किनबेच नगर्नुहोला। 100% भनेर मैले चाहिँ भिडियो बनाएको होइन, मैले बजारको मोमेन्टम, टेक्निकल एनालाइसिस, चार्ट, यी सपोर्ट रेजिस्टेन्स यिनको आधारमा भन्ने हो होइन। यो चाहिँ कतिपय अवस्थामा मिल्न सक्छ, कतिपय अवस्थामा नमिल्न सक्छ। त्यो कारणले गर्दा सेयर बजार जोखिमको क्षेत्र हो, आफूले थप एनालाइसिस गरेर मात्र बाई सेलको डिसिजन लिनुहोला। आजको भिडियोमा यति गरौँ। हजुरको समय शुभ रहोस्। धन्यवाद।